र यति भइसकेपछि के छ भन्दा यो चाहिँ थेसिस हामीले बुझायौँ। बुझाइसकेपछि चाहिँ के हुन्छ भन्दा पञ्चायत रहँदासम्म यो थेसिस चाहिँ पब्लिस भएन। उनीहरूले पढ्न त पढेनन्, तर उनीहरूले राजाको बारेमा लेख्यो कि भन्ने शङ्काले त्यो किताब चाहिँ, यो किताब हाम्रो रिसर्च पब्लिसै भएन। र पछि बौद्ध लगाइसकेपछि यो किताब चाहिँ त्यति बेलामा बैरागी काइला चाहिँ एकाडेमीको सदस्य हुनुहुन्थ्यो र उहाँको चाहिँ प्रयासले चाहिँ उहाँको सहयोगले चाहिँ यो किताब चाहिँ उहाँले पब्लिस गरिदिनु भयो, उहाँ चाहिँ एकाडेमीमा हुँदा। र यसमा यो किताबलाई किताबको फर्ममा चाहिँ रिसर्चलाई किताबको फर्ममा ल्याउनमा हाम्रो बैरागी काइला उहाँको पनि ठुलो चाहिँ कन्ट्रिब्युसन छ। र यसमा के छ भन्दा अब पाल्पा र तनहुँ र स्याङ्जाका मगरहरूको संस्कृति र त्यति बखतको रिसर्च चाहिँमा चाहिँ विश्लेषण चाहिँ नभए पनि त्यो बेलाका मगरहरूको चाहिँ संस्कृति जुन स्थितिमा थियो त्यो यथास्थितिमा एक पारमा बुझ्नु होइन, हामीले चाहिँ एक पार भनेर भन्छौँ फाइनल टर्ममा, अब चाहिँ एन्थ्रोपोलोजिकल टर्ममा के भन्नुहुन्छ, त्यति बखतको चाहिँ 2037-38 साल को चाहिँ पाल्पा स्याङ्जा तनहुँका मगरहरूको चाहिँ जुन अवस्थामा चाहिँ संस्कार संस्कृति थियो र त्यो संस्कार संस्कृतिको चाहिँ डकुमेन्टेसन मात्रै हो र यो दस्तावेज मात्रै हो। र यसलाई विश्लेषण गर्नको निम्ति चाहिँ एन्थ्रोपोलोजिकली अथवा सोसियोलोजिकल गर्ने निम्ति फेरि सेकेन्ड स्टेजमा चाहिँ यसको स्टडी गर्नुपर्छ भन्ने हामीले त्यति बखत पनि भनेका थियौँ। र यो फर्दर स्टडी गर्नेलाई चाहिँ डकुमेन्टेसनको रूपमा मात्रै यो चाहिँ रिसर्च रिपोर्ट चाहिँ तयार गरिएको हो। र पहिलो चाहिँ एकाडेमीले चाहिँ जुन पब्लिस गरेको छ यस्तो चाहिँ रूपमा चाहिँ पब्लिस गरेको थियो यो किताब त्यति भरमा। त्यसपछि एकाडेमीले एक चोटि पब्लिस गरिसकेपछि हामीले चाहिँ पछि चाहिँ उसले मलाई पर्मिसन दिइसकेपछि यो पब्लिसरले हो, यो कमर्सियल पब्लिसर हो, उसले चाहिँ यो सेकेन्ड चाहिँ प्रिन्ट चाहिँ यो एडिसन पनि होइन, सेकेन्ड प्रिन्ट चाहिँ यो किताब चाहिँ पब्लिस गरेको थियो। र त्यति बेला मैले पब्लिसरलाई के भने भने हेर भाइ, मलाई पनि तिमीले रोयल्टी तिर्नु पर्दैन, तिमीले पनि नाफा नखाऊ भनेर चाहिँ मैले यो के हुन्छ भन्दा 100 रुपियाँमा बेच्नुपर्छ तैँले भनेर चाहिँ यो किताब चाहिँ पब्लिस गर्न पठाएको। अझै पनि पब्लिसर कराउँछ सरले 500 रुपियाँ पर्ने किताबलाई 100 रुपियाँ बेच भनेर उसले चाहिँ प्रिन्ट गर्यो, तर उसले डिस्ट्रिब्युसन गरेन। हेर्नुहोस् है, अब मेरो करले प्रिन्ट गरिदियो तर डिस्ट्रिब्युसन गरेन। त्यो हाम्रै पब्लिसर भएको हुनाले, हाम्रो किताबको पब्लिसर भएको हुनाले, टेक्स्ट बुकको पब्लिसर भएको हुनाले उसले प्रिन्ट मात्रै गरेर कुरा तार्न सकेन, तर डिस्ट्रिब्युसन गरेन, उसलाई चाहिँ फाइदा चाहिँ नभएको हुनाले। त्यसैले मैले के भन्छ भन्दा जसले किताब चाहिँ पढ्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यो किताब चाहिँ शङ्करदेव क्याम्पस अगाडि अस्मिता पब्लिकेसनमा खोज्न जानुभयो भने पाइन्छ भनेर भन्ने गरेको छु। अस्ति मात्रै चाहिँ विराटनगरको एउटा चक्रवर्ती भन्ने चाहिँ विपुल चक्रवर्ती भन्ने पुरानो चाहिँ सिनियर एडभोकेट हुनुहुन्छ, उहाँले फोन गरेर सर तपाईँको किताब कहाँ पाउँछ किताब भन्नुभएको थियो, सुन्नुभयो त्यहाँ पाउँछ, मसँग पनि छैन, विराटनगरतिर पनि छैन, त्यहाँ पाउँछ भनेर चाहिँ मैले भनेको थिएँ। अब यो चाहिँ सरस्वती हेर्नुभयो भने यो एउटा लेम्यानको हिसाब किताबले चाहिँ लेखेको छैन, अलिकति रिसर्चको हिसाबले चाहिँ लेखिएको हुनाले साधारण चाहिँ के भन्छ भन्दा जसले चाहिँ रिसर्चको चाहिँ मर्म बुझेका हुँदैन र साधारण ले मान्छेले जस्तोले चाहिँ बुझ्छन् नि र तिनीहरूको लागि चाहिँ यो किताब चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। त्यसैले यो चाहिँ रिसर्च गर्नेहरूको चाहिँ के हुन्छ भन्दा बेसिक टेक्स्टको रूपमा चाहिँ यसले काम गर्न सक्छ। र यसको आधारमा अरू त थाहा छैन, दुईजना चाहिँ युनिभर्सिटीको चाहिँ टिचरहरूले यसको आधारमा उनीहरूले चाहिँ पिएचडी गरेका छन्। मैले अघि भने नि यो प्राइमेरी इन्फर्मेसन हो, यसको लागि फर्दर एनालाइसिस गर्नुपर्छ भनेर। र अब रह्यो अब यो पाल्पा स्याङ्जा तनहुँहरूको ओभरअल चाहिँ संस्कृतिको बारेमा चाहिँ म के बताउन चाहन्छु भन्दा यी तिनवटा जिल्लामा विशेष गरेर के हुन्छ भन्दा दुई किसिमको चाहिँ यो संस्कृति र संस्कारहरू छन्। हेर्नुहोस्, भाषा पनि दुई किसिमको छ। र मैले कसरी दुई किसिमको छ भनेर भन्छु भन्दा एउटा चाहिँ जहाँ चाहिँ हिन्दूहरूको प्रभाव छैन, बाहुन क्षेत्रीको प्रभाव छैन, त्यो ठाउँका मगरहरूको के छ भन्दा संस्कृति हिन्दूडाइजेसन भएको छैन। 5-10% हिन्दूडाइजेसन भए तापनि के छ भन्दा चाहिँ करिब करिब 90% चाहिँ उनीहरूको संस्कार संस्कृति चाहिँ भाषामा पनि के छ भन्दा नेपालीकरण, त्यसै गरी संस्कृति संस्कारमा पनि हिन्दूडाइजेसन चाहिँ भएको छैन, हिन्दूकरण भएको छैन र बुद्धिस्टकरण पनि भएको छैन, अथवा चाहिँ कुनै अरू चाहिँ जातिको संस्कार र संस्कृति र धर्मले चाहिँ मगरहरूको संस्कृति धर्म संस्कारलाई चाहिँ प्रभाव पारेको छैन। एक थरीका चाहिँ मगरहरू। र अर्को थरीका चाहिँ मगरहरूको के छ भन्दा पाल्पा स्याङ्जा तनहुँका मगरहरूको पनि संस्कार संस्कृति भाषा जहाँ चाहिँ के छ भन्दा बाहुन सोसाइटीमा बढी सँग बसेका छन्, प्रभावित छ, जहाँ हिन्दूहरूसँग चाहिँ के भन्छ बढी चाहिँ उठबस छ र त्यो ठाउँका चाहिँ के भन्छ भन्दा मगरहरूको संस्कृति हिन्दूकरण भएको छ, संस्कृति र संस्कार हिन्दूकरण भएको छ। त्यति बखत पनि त्यस्तै थियो र अहिले आएर चाहिँ के छ भन्दा चाहिँ भाषामा चाहिँ धेरै परिवर्तन भएको छ। यो नेपालीकरण भएको छ भाषा। अहिले धेरै शब्दहरू हाम्रो मौलिक शब्दहरू चाहिँ के भन्छ यी ठाउँमा चाहिँ लोप भइसकेका छन् र संस्कारहरू पनि के हुन्छ भन्दा अलिकति विकृत रूप चाहिँ लिएको छ। विकृत रूप भने के हुन्छ, आफ्नै मौलिक संस्कारमा पनि केही विकृत रूप चाहिँ लिएको छ। जस्तो विशेष गरेर मैले देखेको बिहामा जहाँ हिजो मैले र ती ठाउँहरूमा पनि अहिले के छ त भन्दा नेपालको चाहिँ हिन्दूहरूको भन्दा पनि इन्डियामा काम गर्ने, भारतमा चाहिँ काम गरेर फर्कनेहरूले भारतीय संस्कृति चाहिँ नेपालमा मगरहरू कहाँ ल्याएर त्यसलाई अलिकति चाहिँ के हुन्छ भन्दा विकृत बनाएको छ। मैले आफूले देखेको जहाँ चाहिँ ओरिजिनल छ के भएको थियो त्यसमा त के छ भन्दा अहिले बढी र फन्डामेन्टली चाहिँ मैले के ब्रिफली चाहिँ भन्न चाहन्छु, यो पाल्पामा मगरहरूमा के छ भन्दा 18 बाहेकका मगरहरू पनि छन्। जस्तो पूर्वी पाल्पामा पोनहरू भन्छ, बुढाथोकीहरू छन् पूर्वी पाल्पामा। अब चाहिँ स्याङ्जामा त मैले पोनहरू चाहिँ बुढाथोकीहरू देखेन, मैले तनहुँमा पनि देखेन, तर चाहिँ पाल्पामा चाहिँ पश्चिम पाल्पामा पोनहरू र बुढाथोकीहरू छन्। यो जसलाई हामीले भन्दा चाहिँ 18 भाइका चाहिँ सन्तान भनेर भन्दछौँ, 18 मगरा क्षेत्रका भन्छौँ हामीले। सायद त्यो चाहिँ पश्चिम पाल्पा चाहिँ 18 मगरासँग जोडिएको कारणले गर्दा त्यहाँ चाहिँ भएको होला जस्तो लाग्छ। र अधिकांश के छ भन्दा 12 मगरा चाहिँ 12 भाइका चाहिँ मगरका सन्तानहरू के छ भन्दा यो पाल्पा, स्याङ्जा, तनहुँमा छन्। मलाई लाग्छ 99% चाहिँ त्यहाँका मगरहरू के छ भन्दा यो 12 मगरका थर उपथरहरू छन्। र एउटा कुरा चाहिँ हामीले जान्नुपर्ने के छ भन्दा मगरहरूमा चाहिँ साइटस डिफ्रेन्सेस के भन्छ तपाईँहरूको टेक्निकल ल्याङ्ग्वेजमा, अन्त त यो जात सानो यो जात ठुलो भन्ने त्यो भेदभाव चाहिँ मगरमा छैन। मैले पाल्पा, स्याङ्जा, तनहुँका मगरहरूमा त्यो चाहिँ फेला पारेन। यद्यपि के छ, कोही मगरले भाँडा नखाने, कोही मगरले राँगा भाँडा खाने र यो अवस्था चाहिँ भए तापनि कोही मगरले खसीको मासु नखाने, यो खानपानमा चाहिँ केही विशेष गरेर मासुमा केही भिन्न भए तापनि के छ भन्दा सबभन्दा राम्रो पक्ष मगरहरूमा के छ भन्दा सानो ठुलो चाहिँ के भन्छ थर गोत्रको हिसाबले सानो ठुलो भन्ने चाहिँ भेदभाव छैन। यो कुरा हामीले बुझ्नुपर्ने। र अर्को चाहिँ फन्डामेन्टल कुरा चाहिँ के छ भन्दा जहाँ हिन्दूबाट प्रभावित छ ती मगरहरूमा गोत्रको चाहिँ संस्कार छ।
तर जहाँ हिन्दू प्रभावित छैन त्यहाँ चाहिँ के छ भन्दा कैरनको चाहिँ प्रथा छ, जसलाई चाहिँ हामीले बाहुनको गोत्र सरह नै मान्नुपर्छ। र यो चाहिँ बिहा गर्ने बखतमा चाहिँ के हुन्छ, उनीहरूले कैरन सोध्ने गर्छ बिहा गर्न, अथवा चाहिँ आफ्नो सालीमा बाहेक अरूलाई माग्न जाने नचिन्ने ठाउँमा गयो भने तिम्रो कैरन के हो भनेर चाहिँ सोध्ने गर्छ। यो चाहिँ हाम्रो चाहिँ आफ्नो त्यो थरको कुरा गर्दा, किन भन्दा नि हाम्रो चाहिँ कन्सेप्ट के छ भने जतिसुकै जहाँसुकै पूर्व पश्चिम जहाँसुकैको चाहिँ बिहा गरे पनि एउटै कैरनमा चाहिँ बिहा गर्न हुन्न है भन्ने चलन छ। जस्तो बरालहरू पनि के हुन्छ, हामी कहाँ बाका बल र चाहिँ बङ्क बराल दुई किसिमको भनेर भन्छौँ। हामी कैरन चाहिँ बङ्क बराल भयो, बाका बराल त बङ्क बराल बरालको बिचमा चाहिँ बिहा हुँदैन, बाका बल बराल र त्यसको बिचमा बिहा हुँदैन। त्यसैले बिहा गर्ने बहनमा जसरी बाहुन क्षेत्रीमा चाहिँ गोत्र सोध्छ, त्यस्तै तरिकाले हामी कहाँ के छ भन्दा गोत्र सोध्ने चलन थियो। ए सरी, गोत्र होइन कि के अरे कैरन भन्छ, हामीले कैरन भन्छ। त्यो थर चाहिँ थरभित्र पनि उपथरहरू सोध्ने चाहिँ चलन, यो एउटा बेसिक कुरा चाहिँ हामीले जान्नुपर्ने। र दोस्रो चाहिँ फन्डामेन्टल मगरहरूको उसमा चाहिँ जुन आइडेन्टिटी हो नि, मैले जुन चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ पहिचान गर्ने कुराहरू चाहिँ म बताउने छु, चाहिँ भिन्न जुन मगर हो भनेर चिनिने कुरा म भन्दैछु। एउटा बाहुनमा पनि सानो ठुलो भन्ने छ, क्षेत्रीयहरूमा पनि सानो ठुलो भन्छ। हामी कहाँ खसहरू हुन्थ्यो, खत्रीय, तिनीलाई चाहिँ सानो भन्थ्यो, उनीहरूले त अहिले जातै परिवर्तन गरे हामीतिर त ती क्षेत्रीयहरूले। जस्तो अरूमा छ तर मगरमा चाहिँ त्यो छैन। त्यो एउटा हाम्रो राम्रो पक्ष, एउटा आइडेन्टिटी चाहिँ दिने एउटा चाहिँ पोइन्ट। र अर्को कुरा के छ भन्दा हामी कहाँ के छ भन्दा हाम्रो ओरिजिनलमा चाहिँ गोत्रको चाहिँ सिस्टम हामी कहाँ थिएन। मैले पाल्पा स्याङ्जा तनहुँका मगरहरूको कुरा गर्दैछु, तर गोत्रको सट्टा चाहिँ हामीले कैरन भन्ने चाहिँ हुन्छ। र कैरन के हुन्छ भन्दा नि कैयौँ चाहिँ बाबुआमाले हाम्रो कैरन यो हो है भनेर चाहिँ बताउँथे, सबैलाई बताउने थियो, तर केही आफ्नो आफ्नो मान्छे हाम्रो कैरन यो हो, यो हो, यो भोलि पर्सि चाहिन्छ, पितृ बोलाउँदा चाहिन्छ, बिहा गर्दा चाहिन्छ भनेर त्यो बताउने गर्थे। हेर्नुहोस्, अब अर्को कुरा के छ भन्दा यो मैले अस्ति बलवारजीको पनि चाहिँ सुने र त्यसो चाहिँ हाम्रो डिस्टिङ्क्ट चाहिँ फिचर भनेको के हो भन्दा हाम्रो बिलिफ सिस्टम चाहिँ के छ भन्दा बुद्धिस्टहरूको र चाहिँ हिन्दूहरूको भन्दा चाहिँ बेग्लै खालको छ। यो तपाईँ हामीलाई थाहा छ। हामीले साइन्समा विश्वास गर्छौँ, हामीले यथार्थ चाहिँ चिजमा विश्वास गर्छौँ, हामीले अब्स्ट्र्याक्ट चिजमा चाहिँ हामीले विश्वास गर्दैनौँ। र यो पछि के अरे काटमार गरेर पूजा गर्ने यी आदि कुरा चाहिँ पछि हाम्रो चाहिँ फिलोसफीमा अलिकति विकृत रूपमा आएको हो, तर चाहिँ त्यो एउटा विकृत रूपमा आएको, तर चाहिँ हाम्रो चाहिँ ओरिजिनल चाहिँ थिङ्किङ र फिलोसफी चाहिँ त्यो होइन, होइन ओरिजिनल थिङ्किङ र त्यो चाहिँ हाम्रो होइन। र के छ भन्दा र हामी जहिले पनि यथार्थ चिज साइन्स र नेचरलाई चाहिँ हामीले मान्छौँ। त्यसैले हामीले नेचरलाई मान्ने भएको हुनाले चाहिँ के छ भन्दा जहाँ जहाँ ओरिजिनली मगरहरू पुजारी छन् त्यो ठाउँमा मूर्ति चाहिँ हुँदैन। एउटा हामीले ख्याल गर्नुपर्ने, मूर्ति हुँदैन। यदि मूर्ति छ भने पनि त्यो मूर्ति चाहिँ धेरै पुरानो भने हदै भयो 30-40 वर्ष पुरानो होला। जस्तो मैले चाहिँ तपाईँलाई तिनवटा चाहिँ चारवटा मगर पुजारी भएको चाहिँ उसको थानको चाहिँ मैले चाहिँ उदाहरण दिन्छु। आलमदेवी राजाको कुलदेवता र त्यो आलमदेवीमा म चाहिँ गएको थिएन, तर यसपालि म रानीघाटमा चाहिँ एउटा तानसिंह नगरपालिकाको पिपिटीको एउटा प्रोजेक्ट थियो, त्यसको म फाइनेन्सियल कन्सल्टेन्ट भएको हुनाले साइटै भिजिट गर्नु पर्यो भनेर रानीघाटबाट चाहिँ जाँदा म रानीघाट भएर चाहिँ के भन्छ भने आलमदेवी भएर चाहिँ पोखरा जान्छु भनेर हिँडेँ र त्यति बेलामा म आलमदेवीमा गएँ र आलमदेवीमा मैले मन्दिर पो छ कि भनेर सोधेँ, हेरेँ भित्र सबै गएँ, त्यसपछि फोटो पनि मैले लिएर आएको छु, तर त्यो भित्र चाहिँ मन्दिर छैन। हेर्नुहोस्, त्यो भित्र चाहिँ रुख छ, त्यो भित्र ढुङ्गा छ त्यही हो चाहिँ देउता मगरले पुज्ने। हेर्नुहोस्, अब रुखको पूजा गर्ने र ठुल्ठुलो ढुङ्गाको पूजा गर्ने पनि त्यसको पछाडि पनि के हुन्छ भन्दा फिलोसफी छ। किन चाहिँ पूजा गर्छ र रुखको के अरे ठुल्ठुलो ढुङ्गाकोलाई किन संरक्षण गरेर राख्नुपर्छ भन्ने त्यसको बाहिर त्यसको चाहिँ फिलोसफी छ। अनि त्यसपछि तपाईँ चाहिँ ले त चाहिँ सुन्नुभयो होला बागलुङको चाहिँ बागलुङ कालिका। हेर्नुहोस्, यो बागलुङ कालिकाको बारेमा मैले मात्रै भनिरहेको छु, तर अरू कसैले भनिरहेको छैन, तपाईँ गएर पनि हेर्नु। र बागलुङ कालिकामा चाहिँ म भिजिट गर्दा हेर्नुहोस्, मैले यहाँ किताबमा लेखेको कुरा त तपाईँले पढ्नु होला, तर मैले चाहिँ मेरो मगरहरूको चाहिँ संस्कृतिको कुरा चाहिँ उसको आइडेन्टिटी कुरा चाहिँ पाल्पा स्याङ्जा तनहुङको चाहिँ मगरहरूको कुरा गर्दैछु। र बागलुङ कालिकामा चाहिँ के छ भने अब म त्यही हेर्न भने त गएन, त एउटा प्रोजेक्टमा चाहिँ काम गर्दा कन्सल्टेन्ट हुँदा मसँग एक घन्टा जति टाइम रह्यो। कहाँ बिताउने भन्दा एकजना साथीले तल मन्दिर छ कालिका मन्दिर, त्यहाँ जाऊँ न सर भने, बाहुन साथी थिए, जाम भने गएँ हेरेँ। त्यसपछि त्यहाँको पुजारीलाई मैले भने यो देउताको तिम्रो चाहिँ बागलुङ कालिकाको कुरा इतिहास के छ ल बता भनेर उनलाई भन्दा उनले के भने भने नि यो चाहिँ कालिकाको मन्दिरको इतिहास भनेको पाल्पाको सेन मगर राजाले छोरी दिँदा चाहिँ यहाँ कहाँ चाहिँ पर्वत हो कि कहाँमा चाहिँ छोरी दिँदा चाहिँ पाल्पाको राजाले चाहिँ देउता चाहिँ त्यहाँ के पठाएको भने दाइजो छोरीसँग पठाएको, छोरीको रक्षाको निम्ति भनेर भन्यो मलाई। त्यसपछि मैले भने हेर्नुहोस्, पाल्पाको मगर राजाले चाहिँ छोरीसँग देउता पठाएको भए तिनवटा चिज चाहिँ पठाएको हुनुपर्छ राजाले भने मैले उनलाई। यसो भनेपछि एकजना बाहुन साथी मसँग गएका थिए, तिनी पनि प्रोफेसरै हुन्। हेर्नुहोस् गुरुजी, अब तपाईँले नढाँटिकन सत्य सत्य कुरा के बताउनुहोस्, उहाँलाई त सबै कुरा थाहा छ, तपाईँले ढाँट्यो पनि भनेर एकजना त्यहाँ बाहुन प्रोफेसरले चाहिँ पुजारीलाई भन्नुभयो। त्यसपछि चाहिँ हेर्नुहोस्, तपाईँसँग नम्बर 1 राजाले तपाईँ त्यो दाइजो पठाउँदा या त पाल्पाबाट आफ्नो घरको ढुङ्गा, बारीको ढुङ्गा अथवा घरको माटो चाहिँ बारीको माटो पठाएको हुनुपर्छ देउताको रूपमा, नम्बर 1। अनि नम्बर 2 चाहिँ ती पाल्पाको राजाले छोरीसँग चाहिँ आफ्नो देउता पूजा गर्नुको निम्ति सुँगुर पनि पठाएको हुनुपर्छ। अनि नम्बर 3 चाहिँ त्यो सबै चाहिँ बोकेर आउने चाहिँ एउटा पुजारी हुनुपर्छ र जुन पुजारीले चाहिँ राजाले पठाएको पुजारीले वर्षौँदेखि चाहिँ उसले यहाँ पूजा गरेको हुनुपर्छ, सुँगुर पूजा गरेको हुनुपर्छ भनेर मैले भने। त्यसपछि पुजारी एकछिन अकमक्क पर्यो। हेर्नुहोस्, एकछिन अकमक्क पर्यो र अकमक्क परेपछि चाहिँ फेरि मेरो साथीले के भन्नुभयो भने हेर्नुहोस्, नदाटिकन भन्नुहोस् पण्डितजी, तर चाहिँ उहाँलाई सबै थाहा छ भनेपछि उहाँलाई कसरी थाहा भयो भन्ने कुरा चाहिँ फेरि चाहिँ त्यसको काउन्टर क्वेसन चाहिँ मेरो ती साथीलाई भने। उहाँ पनि मगर हो, त्यसैले उहाँलाई थाहा छ, हो कि होइन बताउनुहोस् भने। त्यसपछि उनले भन्न थाले, हो यहाँ चाहिँ के हुन्छ भन्दा पाल्पाको राजाले त्यति बेला पठाएको चाहिँ देउता छ, त्यो चाहिँ ढुङ्गा छ भने। ल तिम्रो ओरिजिनल देउतालाई देखाऊ भने मैले, र ओरिजिनल देउता छ त्यहाँभित्र राखेको छ, यदि जसले खोज्छ त्यो ओरिजिनल देउतालाई हेर्न, त्यो पण्डितलाई चाहिँ खेउ खेउ पार्यो भने मात्रै त्यो ओरिजिनल देउता देखाउँछ। त्यहाँ त्यो राजाले पठाएको कालिकामा चाहिँ त्यो छ। अनि अर्को कुरा चाहिँ उसले स्वीकार्यो, सुँगुर पनि पठाएको थियो यहाँ केही वर्ष अगाडिसम्म चाहिँ मगरले नै सुँगुर पूजा गर्थ्यो, अहिले गर्दैन भनेको गर्नु त गर्छ, कति कति वर्ष बाहिर आएर चाहिँ कम्पाउन्ड बाहिर चाहिँ आएर गर्छ, हामीले चाहिँ भित्र पसाल्दिन्न भन्छ। हेर्नुहोस् हाम्रो आइडेन्टिटी कसरी नोक्सान त्यसरी चाहिँ गरिराखेको छ। र बागलुङ कालिका धेरै पछिसम्म त्यस्तो थियो भन्छ। यो मूर्ति कहिले बनायो भने मैले, यो नक्कली देउता कहिले बनायो भन्दा त्यो पूजाले के भन्यो भने त्यति बेलामा 30 वर्ष भयो कि 40 वर्ष भयो भन्ने त्यो नक्कली मूर्ति। यो मैले दोस्रो कुरा भने मगर पूजा भएको मनोकामनामा पनि म कहिले जाँदा मैले नारायण दाईकै पालावाला मूर्ति के छ दाई भन्दा भित्र चाहिँ के मूर्ति थिएन, ढुङ्गा हो के थियो त्यहाँभित्र।
हेर्नुहोस्, त्यहाँ पनि सयौँ वर्षदेखि त्यहाँ जुन बखतदेखि हो त्यहाँ चाहिँ के छ भन्दा मगर नै पुजारी हो। अनि त्यसपछि चाहिँ के छ भन्दा बुढा सुब्बा धरानको, त्यो त तपाईँलाई सबैलाई थाहा छ, कहीँ जानु पनि भएको होला। र बुढा सुब्बामा चाहिँ म कहिले एकचोटि मात्रै गएको छु। त्यसपछि मैले सोधेँ, तिम्रो देउता देखाऊ। यो देउता मैले पहिला त क्वेसन त्योभन्दा अगाडि के सोधेँ भने नि त्यो पुजारीलाई, तपाईँ यो देउता कसको देउता हो भनेर सोधेँ पुजारीलाई। पुजारीले मलाई के भन्यो भन्दा यो मगरको देउता हो भने उसले, यो मगरको देउता हो भनेर पुजारी भने। तपाईँ पनि मगर हो भन्दा म आले मगर हो भने। तपाईँले मगरको देउता हो भने भन्नुहुन्छ भने मलाई प्रमाण देखाउनुहोस्, यो मगरको देउता चाहिँ कसरी भयो भनेर भन्दा उनले मलाई माटोको धिसको चाहिँ यही हो चाहिँ देउता हजुर, मगरले चाहिँ प्रकृति पूजा गर्ने यो भएको हुनाले मूर्ति पूजा नगर्ने हुनाले यही माटोको धिसको यही हो चाहिँ देउता भनेर उनले के अरे बुढा सुब्बा देखाए। हेर्नुहोस् है यहाँनिर कुराहरू हेर्नु। त्यसपछि मैले उनलाई के भने भने त्यसो भए तपाईँ कहाँको मगर यहाँ चाहिँ के भन्छ किराँत प्रदेशमा आएर मगरको देउता थापना गरेर मगरको पुजारी कसरी आउनुभयो तपाईँ आलेहरू भनेर मैले उनलाई सोधेँ। किन भन्दा किराँत प्रदेशमा किराँत हुनुपर्ने। र उनले के सोधे भन्दा मैले उनलाई सोध्दा उनले के भने नि पाल्पाको कुन चाहिँ मगर राजाले आक्रमण गर्दा यहाँसम्म चाहिँ के छ विजय प्राप्त गरेको हुनाले त्यहाँको राजाले हाम्रो पुर्खालाई पाल्पाबाट ल्याएर यहाँ पुजारी बनाएको, हामी 10औं हो कि 12औं पुस्ता भन्यो उसले मलाई। हेर्नुहोस्, उनीहरूले चाहिँ बाबुले छोरीलाई, छोरीले छोरो नातिले बताउँदै गएको छ त्यो कुरा। यो कुरा त हामीले डकुमेन्टेसन गर्नुपर्छ, तपाईँहरूले लेख्नुहोस्।
नमस्ते सबैजनालाई। सर नमस्कार,
नमस्ते। ए नमस्कार।
म श्यामु थापा मगर। मलाई चाहिँ सरलाई धेरै धेरै धन्यवाद। किताब त मैले पढेको पनि, तर आज सरले एकदम सटिक रूपमा भनिदिनु भयो, त्योमा मलाई फेरि रिकल भयो धेरै कुराहरू। तर अहिलेको अवस्थामा चाहिँ मलाई एउटा सानो, हामी धेरै जसो यहाँ पुरुष मगर दाजुभाइहरू देखियो, महिलाहरू एकदम कम देखियो। महिलाको इस्यु पनि अलिकति बुझौँ भन्ने लागिरहेको थियो मलाई। र मलाई चाहिँ यतिका सामाजिक सांस्कृतिक अवस्था जुन पाल्पा तनहुँ स्याङ्जाको मगरहरूको विषयमा सरले
हजुर
एक्सप्लेन गर्नुभयो होइन विस्तृत रूपमा, त्यसमा मलाई एउटा सोध्नु मन लागेको चाहिँ के, अब जस्तो विधवाले गर्ने, जस्तो हामी कहाँ धेरै जस्तो संस्कृतिमा चाहिँ सांस्कृतिक परम्परा चाहिँ कस्तो छ भने महिलाको स्थान चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ मगरहरूमा होइन, अरूहरू जात जातिको भन्दा पनि मगरहरूको महिलामा चाहिँ केही हदसम्म खुल्ला होइन, खुल्ला भन्ने उनीहरूमा चाहिँ आफ्नो इच्छा व्यक्त गर्ने अधिकार छ उनीहरूलाई, वर चुन्ने अधिकार छ उनीहरूलाई, मन परेकोसँग जान पाउँछ उनीहरूलाई।
हजुर हो हजुर हो
अब अहिलेको अलिकति यो कल्चरल इन्फ्लुएन्स अथवा ग्लोबलाइजेसन अथवा भनौँ एकल्चरेसन एसिमिलेसनको प्रोसेसबाट चाहिँ अलिकति अब एरेन्ज म्यारेजहरूको प्रोसेसहरू पनि अलिक बढ्दैछ सहरी क्षेत्रमा।
हो हजुर हजुर
त्योभन्दा बाहेक पनि कतिपय कुराहरूमा चाहिँ महिला यसो हेर्दाखेरि म अस्ति तनहुँ पनि गएर आएँ, महिलाहरूलाई मैले तपाईँहरूलाई सांस्कृतिक हिंसाहरू चाहिँ छ कि छैन जस्तो लाग्छ, के हो त सांस्कृतिक हिंसा भनेर सोद्धाखेरि चाहिँ उहाँहरूलाई केही थाहा छैन होइन।
हजुर
अनि अब हामीहरूले चाहिँ हाम्रो संस्कृति एकदम राम्रो त भनिरहेछौँ, तर महिलाको तर्फबाट पनि त्यो चाहिँ के हो त भनेर अलिक घरेलु हिंसालाई चाहिँ जोड दिएको पाइयो, तर सांस्कृतिक हिंसा के हो भन्ने कुरा चाहिँ प्रष्टसँग नबुझेको र त्यसलाई के भन्ने त्यसलाई चाहिँ छुटाउन पनि नसकेको अथवा छैन भनेर देखाउनै पर्ने हो कि अथवा हामीले त्यो भित्रभित्र भएका कुराहरू पनि त्यस्तो छ कि भन्ने कुरा बुझ्न खोज्दाखेरि चाहिँ त्यो चाहिँ आएन। खालि एउटा कतिपय मगरहरूमा पनि नछुने बार्ने भन्ने चलन रहेछ, अब सुत्केरी बार्ने सबै जातहरूमा हुन्छ, त्यो खालको रहेछ भने सांस्कृतिक हिसाबले जुन हामीले भाउजू ल्याउने जुन चलन छ, भाउजू ल्याउने चाहिँ हाम्रोमा चाहिँ त्यो अघि सरले भन्नुभयो जस्तै धेरै कुराहरू फङ्सन गर्छ नि भाउजू ल्याउनमा, economic aspect, social aspect, cultural aspect छ भने इन्डिभिजुअल एस्पेक्ट पनि हुनसक्छ।
हो
ती कुराहरू छ भने कतिले चाहिँ त्यसलाई विकृतिको रूपमा पनि हेरिरहेको हुन्छ होइन।
हो
त्यस्ता त्यो भएको हुनाले सरलाई म सोध्छु, सरको साथसाथै अरू दाजुभाइहरूलाई पनि कुनै त्यस्तो चाल चलनहरू जसले महिलालाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ हिंसा गरेको त्यस्तो कुनै हाम्रो चलनहरू छ कि छैन होला भनेर सोध्नु मन लाग्यो।
हो होइन, त्यस्तो चाहिँ के छ भने नि तपाईँले भने जस्तो मगरहरूको चलन चाहिँ मा चाहिँ महिलाहरू स्वतन्त्र हुन्छ। हेर्नुहोस्, सांस्कृतिक रूपमा बिहामा पनि नर्मली स्वतन्त्र नै हुन्छ। जस्तो विधवा बिहा त उहिलेदेखि भएकै हो होइन, उहिलेदेखि भएको र चाहिँ भाउजूलाई राख्ने कुरामा त्यसरी हिंसा चाहिँ हुँदैन।
हजुर।
त्यो के हुन्छ भने नि दाइ हुँदा हुँदै त्यस्तो गऱ्यो भने फेरि समाजमा त्यसलाई कडा कारवाही गर्ने चाहिँ नियम पनि थियो। भाउजू दाइ हुँदा हुँदै भाउजूसँग त्यस्तो किसिमको तरिकाले हिंसा भयो उसलाई आयो भने उसलाई देशै निकाला गर्ने चलन थियो। हेर्नुहोस्, र चाहिँ एउटा कुरा चाहिँ के छ भन्दा नि अब त्यो मर्दा चाहिँ महिला विधवा महिलाले गर्नुपर्ने किन? अब त्यसै गरी पाको बुढो मान्छेले चाहिँ गरे पनि त हुन्थ्यो नि, हुँदैन थियो र। तर चाहिँ के छ भन्दा नि त्यो एउटा पाटो। तर यता जुन चाहिँ कर्म गर्ने हो भने पुरुष र महिला इक्वली उसको रोल हुन्छ, कुरा बुझ्नु होइन? जस्तो फुक्दा पनि पुरुष पनि चाहिन्छ, महिला पनि चाहिन्छ, र महिलाको रोल चाहिँ अलिकति फरक हुन्छ, पुरुषको रोल चाहिँ अलिकति फरक हुन्छ। यो एउटा कुरा त्यो हो। र चाहिँ एउटा कुरा तपाईँले भने जस्तो त्यसमा चाहिँ महिलाले नै गर्नुपर्ने कुरा फेरि भन्यो होइन। अब त्यो एउटा अलिकति तपाईँको भनाइमा त्यो अलिकति त्यो पुरुषले पनि गरे के हुन्थ्यो भन्ने हो। हिंसा चाहिँ त्यसरी चाहिँ हामी कहाँ चाहिँ त्यो देखिँदैन। हेर्नुहोस्, अरू साथीहरू कहाँ भए के जानौँ, र हामी कहाँ त्यो चाहिँ चलन चाहिँ छैन। जस्तो हामी कहाँ यतिसम्म चाहिँ उठ्यो कि जस्तो लोग्ने स्वास्नी छुट्टिनु पर्यो भने चाहिँ त्यो एउटा विधि हुन्थ्यो, त्यो विधि पुर्याएर चाहिँ छुट्टिन्थ्यो र माना के फाडो भनेर माना चामल के भन्ने भन्ने हुन्थ्यो। त्यो सिन्की धागो चाहिँ भराके भन्थ्यो के अरे, सुता भराके भन्थ्यो। सुता भराके भनेको धागो जोडिएको हुनाले त्यसलाई चाहिँ त्यो धागो छिनालेपछि त्यो सम्बन्ध हो। त्यसमा पनि चाहिँ महिलालाई चाहिँ उ गर्ने, पुरुषलाई उ गर्ने हुन्न थियो। महिलाको दोष छ भने उसले चाहन्छ उसको दोष हो भन्यो भने उसैले चाहिँ के भन्छ पुरुषलाई उसले भन्नु पर्थ्यो। यदि पुरुषको दोष हो भने महिलालाई पुरुषले चाहिँ भन्नु पर्थ्यो। हेर्नुहोस्, त्यसमा चाहिँ त्यस्तो किसिमको डिफ्रेन्सेस त मलाई लाग्दैन थियो, मलाई लाग्दैन। हजुर, अरू तपाईँले अब श्यामुजीले अरू ठाउँमा तपाईँले त रिसर्च गर्नुभयो होला, हामी त एक्चुअल हेरेको र यसलाई चाहिँ हामी डकुमेन्टेसन गरेको मात्रै हो भनेको। र त्यसपछि मनोरञ्जनमा पनि पुरुष र महिला हाम्रो इक्वली छ। बाहुन छेत्री पुरा दङ पर्छ, हामी कहाँ लोग्ने स्वास्नी सँगै त्यही नाचा हुन्छ, अरूसँग नाचा हुन्छ। मनोरञ्जन गर्न चाहिँ हामी कहाँ कुनै किसिमको यो छोरी हो यो बुहारी हो भन्ने भेदभावै हुँदैन हामी कहाँ। हेर्नुहोस्, अरू साथीहरू भन्नुहोस्।
नमस्कार हजुर, म कर्ण राणा बोलेँ। मैले यही कुरामा थोरै जोड्न चाहेँ है।
हजुर।
मैले यो केही वर्ष अगाडि चाहिँ मैले यो त्रिभुवन विश्वविद्यालयको त्यो नेपाल कलेक्सनमा केही किताबहरू चाहिँ डोरबहादुर विष्ट, मैले त देखिनँ उहाँका पुस्तकहरू, एन्थ्रोपोलोजीको बुकहरू पनि पढ्ने मौका मिलेको थियो आफ्नै अध्ययनको लागि। र त्योभन्दा पनि मैले अन्य केही डकुमेन्टहरूमा पनि भेटाएको यो जस्तो सरले कुरा गर्नुभयो, यो भाउजू स्याहार्ने कुरा चाहिँ अथवा बिहे गर्ने भन्ने कुरा छ। यो कुरा चाहिँ मैले दस्तावेजमै पनि कहीँ पटक चाहिँ यो पढेको छु। यो चाहिँ भीमसेन थापाले क्षेत्रीयहरूको चाहिँ जो क्षेत्रीको परिवारमा चाहिँ दाजु मरेपछि बुहारी अनिवार्य रूपमा कानुनकै रूपमा इस्टाब्लिस भएको चाहिँ चलन थियो। र अनि त्यस पछाडि भीमसेन थापाले चाहिँ त्यो अत्यन्त चाहिँ इच्छा विपरीत पनि हुने कुराहरू देखेको हुनाले त्यो संस्कार हटाएको भन्ने पनि लिखित छ दस्तावेजमा। र यो चिज मलाई लाग्छ हाम्रो समाजहरूमा, सबै मगर समाजहरूमा थियो होला, छ पनि होला अझै पनि। यो मलाई चाहिँ त्यति हाम्रै कम्युनिटीमा चाहिँ पक्कै छ छैन भन्ने कुरा अझै अध्ययनको विषय हो कि, किनकि चाहिँ मैले त्यो डकुमेन्ट चाहिँ जस्तो ब्राह्मणहरूले चाहिँ भान्जी अनिवार्य बिहे गर्ने चलन थियो, मैले अहिले आजसम्म पनि भेटाएको छु कि 65 वर्षको चाहिँ बाहुनले 11 वर्षको भान्जी बिहे गरेको र आज त्यो जिउँदै मान्छे छ सोलुखुम्बुको। मैले कहीँ खोज्दै जाँदाखेरि यो यस्तै संस्कारिक कुराहरू गर्दाखेरि मैले हालसालै भेटाएको जिउँदै मान्छे छ र त्यो चलन थियो ब्राह्मणहरूमा पनि। अनि त्यो भान्जी अनिवार्य हक हुने हो उनीहरूको, कि उसले चाहिँ जस्तो हाम्रो मगरमा चाहिँ मामाको छोरी सालीलाई जस्तो धागो बान्ने चलनहरू मलाई लाग्छ प्राय सबै ठाउँमा थियो। म पनि पाल्पाकै हो, सरसँगै आसपासकै हाम्रो प्राय 100% कल्चरहरू मिल्छ, हामी पनि अहिले पनि त्यो छ। मैले कहीँ यो खोज्दै जाँदाखेरि यी अध्ययनको विषय जस्तो लाग्छ मलाई अझै हाम्रो नयाँ पिँढी पुस्ताले हामीले चाहिँ खोज्ने चाहिँ विषयका कुरा हुन् जस्तो लाग्छ यी चिजहरू। कहीँ संस्कारको फङ्सनको आधारमा चाहिँ सरले भन्नुभयो अत्यन्त हामीले हरेक संस्कारहरू हेऱ्यो भने चाहिँ हाम्रो प्राकृतिक जो चाहिँ हामीले अहिले त्यसलाई अहिले आधुनिक विज्ञानले चाहिँ त्यसलाई भौतिक अथवा चाहिँ जैविक अथवा रासायनिक के के विज्ञानहरूमा चाहिँ अध्ययन गरेर त्यसलाई इस्टाब्लिस गर्यो। तर मलाई लाग्छ हाम्रो अधिकांश चिजहरू चाहिँ योसँग कनेक्टेड 100% छन्, हरेकको चाहिँ पर्पस नै छ, यसमा देखिन्छ। मलाई लाग्छ आजको विषयमा चाहिँ मैले राम्रो सिक्ने मौका पाएँ सरसँग। म यति नै भने, मैले त्यो थोरै मात्रै मैले त्यो सुनेर केही लाइनहरू मैले त्यो पढेको हुनाले मैले त्यहाँनिर कनेक्ट मात्रै गरेको हो यसमा चाहिँ। हस् हस्, धन्यवाद हजुर।
हजुर, यो संस्कार त अहिले त जिउँदो छैन।
हजुर।
त्यस्तै बिहा गरेका जोडीहरू पनि सबै विधि किनभने नहट्नुको कारण के हो, अब चाहिँ हामी शासन सत्तामा अब चाहिँ छैनौँ र हामी लडेर चाहिँ त्यस्तो हुनु पनि छैन, त्यो गयो नि हाम्रो, त्यो होला जस्तो लाग्छ मलाई।
हो हजुर, हो।
अहिले त छैन, किनभने कल्चरको फङ्सन हुन्छ मैले भने, अब त्यसको फङ्सन सकियो, फङ्सन सकेपछि कल्चर पनि सकिन्छ, मर्यो।
डोरबहादुर विष्टको चाहिँ एन्थ्रोपोलोजीको बुकमा मैले एउटा गुरुङ भाषामा चाहिँ पुरानो उक्ति चाहिँ पढेको थिएँ। मैले त्यो चाहिँ लाइन डायरीमा लेखेर सम्झाएछु, नेपालीमा ट्रान्सलेसन पनि गराएर रहेछ कि। अनि त्यो दुईटा लाइन मात्रै उक्ति रहेछ त्यसमा चाहिँ, प्यामासे छ्यामासु छ्यामासे प्यामामु भनेर चाहिँ उहाँले त्यो गुरुङहरूको भाषाको त्यो टिपिकल रहेछ।
हजुर,
मैले गुरुङहरूलाई पनि सोधेँ, भाषा जान्नेहरूलाई, यो तपाईँहरूकोमा छ कि छैन भनेर सोधेको, उहाँले कहीँबाट खोजेर ल्याउनु भएको हुँदो, त्यसलाई नेपालीमा उल्था गर्नुभएको रहेछ डोरबहादुर विष्टले। अनि त्यसमा संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ भन्ने चाहिँ यस्तो राम्रो खालको चाहिँ के अरे उल्था गर्नुभएको रहेछ उहाँले त्यो एन्थ्रोपोलोजीको बुकमा। त्यो पनि अझै टाइपराइटरले टाइप गरेको किताब छ त्यो नेपाल कलेक्सनमा किर्तिपुरमा। मलाई लाग्छ त्यो कहीँ चोरी गरेर च्याचुत पारेर नलगेको भए त्यो प्रज्ञा प्रतिष्ठानमा होला कपी। त्यो उहाँले लेखेको एन्थ्रोपोलोजीको किताब जुन हामीले बाहिर पढ्न जुन किताब पढ्न पाउँदैनौँ ती किताबहरू त्यहाँ छन्, यदि नलुकाएमा। अघि हजुरले गर्नुभएको त्यो एउटा किताब त्यो अप्रकाशित, त्यो कहाँ छ त्यो खोज्ने त्यो जिम्मेवार चाहिँ नयाँ पुस्ता हाम्रै हो। त्यो त्यस्तै चाहिँ त्यस्ता किताबहरू डोरबहादुर विष्टले लेखेको, या त उहाँको छोरा केशरबहादुर विष्ट कि के हो उहाँ चाहिँ, कि उहाँसँग छ?
केशरबहादुर विष्ट, खेमबहादुर विष्ट, केशरबहादुर खेमबहादुरसँग होला।
हजुर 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 हजुर, के उहाँसँग छ कि चाहिँ त्यो अब त्यहाँ गायब हुँदै जान्छन् यस्ता कुराहरू। उहाँले खोज्नुभएका देश दौडामा खोजेका त्यति बेलाको, अब अहिले पुस्ताले हाम्रो पालामा हामीले गरेकै छैनौँ, पुरै पुरै वेस्टर्नाइज मान्छे, पुरै वेस्टर्न शिक्षा लिने, वेस्टर्न डिग्री लिने, अनि त्यसपछि वेस्टर्न डिग्री नै पढाउँछु फेरि म।
तपाईँ
नेपाल खुला विश्वविद्यालयमा हजुर आउनु भएको छ त्यहाँ, मलाई थाहा छ सिनेटमा हजुरलाई भेट्ने भनेर त्यहाँ धेरै खोजिसकेँ, तर अब भेट्ने मौका मिलेको छैन।
नाम के भन्नुभयो तपाईँको?
मेरो कर्ण राणा,
होइन, घर कहाँ पाल्पा?
पाल्पा मेरो तालतुङ हो, उता पश्चिमको अर्घाखाँची नजिक, अहिले रिब्दीकोट पालिका पर्छ, फेक गाविस हो पुरानो।
ए, तपाईँ फेकको हो?
हजुर
ए, फेकतिर त म घुमेको छु है।
हजुर
ओपन युनिभर्सिटीको कन्सेप्ट त सबै तयार मैले गरेको, सेल पनि चाहिँ मैले अधिराज्यभरि मै गरेको।
हजुर हो।
त्यो
ए अहिले हजुर सिनेटमा हुनुहुन्छ, म त्यहाँ सिनेटमा भइकन मैले चाहिँ भेट्ने कुरा पनि गरेको थिएँ केही पटक चाहिँ, तर अब भेट्ने मौका मिलेको छैन। हजुरको फोन नम्बर भएको भए मसँग म हजुरलाई फोन गरेर भेटिसक्थेँ मैले।
होइन, तपाईँको मैले त्यहाँ काम गर्दा ऊ गरेको साथीहरू।
हजुर हजुर
हजुर, ल भन्नुहोस्। ए, तपाईँ रिब्दीकोटको फेकको?
हजुर हजुर फेक हजुर
ए, म फेक पनि घुमेको छु।
हजुर फेकमा पारीपट्टि पर्छ, पारीपट्टि खोला पारीपट्टि हो मेरो।
हजुर, तपाईँ पोनहरू हो?
म राणा हो, मास्की राणा।
ए, मास्कीहरू हो तपाईँ? ए, त्यहाँ पोनहरू छ नि बढी।
उनीहरू छन्, प्रशस्तै छन् पुनहरू।
त्यति बेला उनीहरूले पुन भन्दैन थिए, पोन भन्थे।
पोन भन्थे हो, पोन नै होला मेरो विचारमा, तर त्यो लेख्दा लेख्दा पछि पुन पुन लेखिदिँदै गए अनि पुन भएको जस्तो लाग्छ, तर भन्दा चाहिँ पोन नै भन्थे त्यहाँ चाहिँ
अहिले पनि पोनै भन्छन्,
भन्छन्, पोन नै भन्छन्,
पुन पोन भन्थे क्या त्यति बेला तिनीहरूले।
पोन नै भन्थे हो, पोन नै भन्थे हो।
हो, ल ल, अरू साथीहरू
हाम्रोतिर
रोल्पा रुकुमतिर पनि यसलाई पोन नै भन्छन् सर। अहिले पछिल्लो चरणमा पुन भन्न थाले हुन्, पोन नै भन्छन्।
पोन नै भन्छन्, त्यो लेख्दा लेख्दा चाहिँ पुन, तर पोन नै भन्छन्, पोन नै भन्छन् हाम्रोतिर।
होइन, पुन कसले बनायो त? अङ्ग्रेजले?
खै त्यो लेख्दा लेख्दा मलाई लाग्छ नेपालीमा लेख्दा लेख्दा चाहिँ त्यो पोनलाई पु बनाएर रहेछ कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि जहाँ गए पनि भन्दा पोन नै भनेको सुन्छु कि पुरा।
होइन, त्यसो होइन, होइन होइन, यसो हो, जुन चाहिँ लाउरेको चाहिँ सम्झौता भयो नि, सम्झौता हुँदा मगरको थर लेखा छ, त्यसमध्ये चाहिँ राणा, थापा, आले, पुन लेखा छ।
हो हो
पोन लेख्दा उसले चाहिँ PUN पुन लेख्यो, त्यसले त्यो अङ्ग्रेजले बनायो पुन चाहिँ, नभए पोन, हामी कहाँ पोन भन्छ।
हो लेखा हो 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 पोन नै भन्ने हो। मतलब लेख्दा लेख्दा चाहिँ त्यो पुन पुन बनाइदिए।
त्यो नयाँ जेनेरेसनले चाहिँ कुन भन्छ?
हजुर,
हो सर, अङ्ग्रेजले नै बनायो।
अङ्ग्रेजले बनाएको हुनुपर्छ यो।
हो हो, उसले चाहिँ
त्यस्तै लाग्छ मलाई, किन डकुमेन्ट उनीहरूले गरिदिएका छन् पहिला।
बुढालाई बुढा बनाएर लेखिदिएछ,
हो, एकदम हो।
बुढालाई बुढा रे।
त्यो बलाल चाहिँ के हो? बलाल र बराल चाहिँ एउटै हो, बिग्रेर के भएको हो कि सर, के हो त्यो? हाम्रोमा हजुरले फेक जानुभयो अनि हाम्रो गाउँमा बलाल हुनुहुन्छ थोरै,
होइन, त्यो होइन, त्यो एउटै हो।
अनि मलाई लाग्छ अरू ठाउँमा जाँदाखेरि बराल बराल देखेको छु मैले, हाम्रोमा मात्रै, हाम्रोमा त्यहाँ केही एरियामा छन् थोरै थोरै चाहिँ बलाल छन्।
होइन, गुल्मी
ल ल
होइन, गुल्मीमा पनि बलाल थिए त, त्यही बलाल हामी कहाँ आएकाले बराल लेखे, दाजुभाइ कायम गरे, तिनीहरू बरालै हुन्।
हजुर हजुर बरालै हुन्।
हजुर हजुर हजुर
यो सबैजनालाई नमस्ते, डाक्टर साहबहरूलाई। म विवेक मगर। यहाँ म यो ठ्याक्कै यो डाक्टर कर्ण राणा सरले चाहिँ के अरे भनेको कुरा चाहिँ हाम्रो गाउँमा यता लागु भएको छ कि यो बराल र बलाल भन्ने जस्तै तपाईँको एउटा तपाईँको घाट बुढा, एउटा बुढा होइन, त्यसमा चाहिँ तपाईँको त्यो एउटा घाट बुढा एउटा बुढा ठोके, त्यो बुढा ठोके हुनुहुन्छ।
हो हो
त्यो चाहिँ कस्तो कस्तो थियो भन्दाखेरि हाम्रोमा चाहिँ त्यो एउटै बुढा थियो अरे तपाईँको।
हजुर।
त त्यसमा चाहिँ त्यो नातिनीलाई तपाईँको त्यो विवाह गरेर अनि त्यसपछि त्यो घाट गरेको भएर तपाईँको घाट बुढा भएको भनेर जस्तै त्यो डाक्टर साहबले डाक्टर कर्ण राणाले चाहिँ त्यो भोजीग्राम बुढासँग कुरा गरिसकेछ नि एकचोटि त्यो उसमा म्यासेन्जरमा होइन, उहाँहरूको तपाईँको चाहिँ जात त्यस्तो हो भन्छ कि तपाईँको त्यस्तै भयो कि जस्तो लाग्छ मलाई।
हो हो
मेरो यो विशेष गरी डाक्टर यो हाम्रो केशरजंग बराल सरलाई थाहा होला यसको विषयमा मेरो विचारमा।
होइन, त्यो कस्तो हुन्छ भने यो ऊ भएर भन्दा पनि ठाउँ र समय अनुसार यो जुन एउटा साउन्डबाट ग्लाइडिङ साउन्ड भन्छ नि,
हो,
हो
जस्तो डीबाट री, बुढाबाट रा, यो यसरी चाहिँ लिङ्ग्विस्टिकली त्यसरी चेन्ज भएको कि वैज्ञानिक
राइट राइट हो डाक्टर साहब, हो हो हो।
हो।
यसो।
हो हो
बुढाबाट बुढा, डीबाट री, यो चाहिँ डाइनामिक हुन्छ ल्याङ्ग्वेजमा चाहिँ डाइनामिकको नेचरले गर्दा समय अन्तरमा त्यो चाहिँ जान्छ के, त्यो भएको
हो,
हो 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 हो, राइट राइट राइट.
होला। हजुर हजुर।
अब लास्ट क्वेसन गरौँ अब हाम्रो डाक्टर साहबलाई, त्यसपछि टुङ्ग्याउँदै जाउँ।
10 आँटिसकेछ कि 10
घन्टा पनि हुन लागिराखेको छ।
आज पार्टिसिपेन्ट धेरै हुनुहुन्न के अरे?
होइन, छौँ 40-45 छौँ।
35।
36 जना त छौँ हजुर,
हजुर,
यो क्लोज ग्रुप हो, त्यही भएर।
41, जम्मा 41 जना थियौँ सर। अहिले पनि कति 38 जना चाहिँ छौँ, 36 जना छौँ अहिले।
36 त छौँ।
सरसँग एउटा जिज्ञासा राखिहालेँ है मैले, कसैले नबोलेपछि।
हुन्छ हुन्छ।
अनि अघि कुरा भएको थियो जस्तै हाम्रो बराको, जस्तै मलाई लाग्छ यो कालिकाको कुरा गर्दाखेरि कालिका धेरै ठाउँमा मगरहरूको जुन दुर्गासँग जोडेर जुन दसैँमा पूजा गर्नेसँग अलिक बढी रिलेटेड गरेर गरेको देखियो। जस्तै उसमा हाम्रो युवराज मास्की सरलाई थाहा छ, विष्णुजी त स्याङ्जाकै पर्नुभयो। त्यो सतौँ जुन हाम्रो 12 मगरातको एउटा महत्त्वपूर्ण किल्ला मध्ये सतौँ कोटमा म गएँ हेरेँ, त्यहाँ पनि कस्तो छ भन्दाखेरि त्यो किल्ला जुन भग्नावशेष छ पहिलेको आर्कियोलोजिकल साइट जुन सतौँ कोटको, त्यहाँ माथि एउटा कालिकाको ऊ छ, त्यो के गर्ने त्यो दसैँमा बजाउने बाजाहरू के के रहेछ भित्र, घर कोट छ त्यहाँ, कोट घर एउटा छ, हिजो मात्रै पनि टिभीमा देखाइरहेको थियो, त्यो कोट छ त्यहाँ। अनि अलि मुनि जङ्गलमा कालिकाको थान छ, त्यहाँ कालिकाको थान छ। अनि त्यहाँ मुनि सारू मगरहरूले पूजा गर्दो रहेछ, पुजारी चाहिँ सारू मगर। सम्भवतः त्यो हामीले भनेको कालिका सबै एउटै हो जस्तो लाग्छ, किनभने हाम्रोतिर पनि कालिका सरलाई थाहा छँदैछ, कालिकाको पूजा त हामी पनि गर्छौँ, हाम्रो गाउँतिर पनि जहाँसुकै पनि कालिका मगरहरूसँग एकदमै त्यो सत्ता र मगरहरूको कुल मूल संस्कारसँग एकदमै एट्याचमेन्ट भएको जस्तो देखिन्छ। जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि त्यहाँ पनि पुजारी मगरै छ र कोर्टसँग एकदमै नजिक छ, जुन राज्य सत्ता जहाँनिर इस्टाब्लिस थियो त्यहीँनिर त्यो कालिकाको थान छ। अहिले आएर पशुपतिको मन्दिर भनेर बनाएको छ, तर सबभन्दा दुःख लाग्दो कुरो ठुलो गेट बनाएको छ, पशुपतिको मन्दिर दर्शन गर्न जाने भन्छ, त्यो कालिका र सतौकोटको कुरै गराएन त्यहाँ बोर्डमा। त्यो साह्रै दुःख लाग्दो हाम्रो नेपाली संस्कार कस्तो खालको भन्ने कुराहरू। अनि त्यो हेर्दाखेरि मैले भन्न खोजेको यो हाम्रो हिस्ट्री खोज्ने हो भने सम्भवतः म पनि सरले भन्नुभयो जस्तै म जोग्राफर भएको हुनाले मलाई एन्थ्रोपोलोजी सोसियोलोजिकल कुराहरू मलाई विश्लेषण गर्न आउँदैन, म पनि अनुभवकै आधारमा भन्ने कुराहरू हो मेरो पनि, म पनि त्यही डाइमेन्सनबाट मात्रै कुरा गर्न सक्छु त्यो। अनि त्यहाँ हेर्दाखेरि धेरै ठाउँहरूमा हेर्दाखेरि मगरको राज्य सत्ता अनि यो कालिकाको मन्दिरहरू ती सबै मगरहरूको पुर्खाले पूजा गरेको थानहरू नै हो जस्तो लाग्छ, किनभने धेरै ठाउँमा त्यहाँ अहिले पनि सतौकोटमा सारू मगरहरूले नै पुजारी सारू मगरै छ त्यहाँ। यति नै हो अहिले।
यो कस्तो हो भने नि, यो कोट भनेको कालिका भनेको, कालिकाको अर्थ शक्ति र हतियार हो। हेर्नुहोस् है, र तपाईँले एउटा कुरा के विचार गर्नुभयो होला, यो चाहिँ के विचार गर्नु होला भने नि, कोट भन्ने ठाउँ जहिले पनि डाँडामा हुन्छ, अग्लो ठाउँमा हुन्छ, यो सामरिक महत्त्वको ठाउँ हो। र कोट भनेको के हुन्छ भन्दा नि, यो सत्तासँग जोडिएको भन्नुभयो नि, सत्ता र शक्तिसँग जोडिएको भनेको कोट भनेको हतियार राख्ने ठाउँ हो। र चाहिँ त्यही हतियारले नै हामीलाई पुज्ने भएको हुनाले त्यो हतियारलाई चाहिँ पुज्ने ठाउँ हो कोट भनेको। त्यसैले कोटमा चाहिँ अग्लो डाँडोको टुप्पामा हुने, डाँडोमा हुने र त्यसको पुजारी हुने भनेको हिजो राजा महाराजाले हाम्रो चाहिँ राजा हाम्रो राज्यमा हाम्रै चाहिँ राजाहरू भएको हुनाले विश्वासिलो हतियारको चाहिँ संरक्षण र पूजा गर्ने विश्वासिलो मान्छे को हुने भयो, उही मगरै हुने भयो। त्यसैले कोटहरूमा चाहिँ पुजारी मगरै हो। त्यो पुजारीको साथसाथ त्यो हतियार हेर्ने हो के। त्यसरी चाहिँ कोट भनेको सत्तासँग चाहिँ जोडिएकै हो। हजुर, ल भन्नुहोस्।
धेरै ठाउँमा यो कालिकासँग अनि सत्ताको नजिक, किल्लाको नजिक त्यस्ता कुराहरू देखिन्छ क्या। मगरात क्षेत्रमा त्यो कुराहरू देखिन्छ।
हो हो हो, त्यही हो
विशेष त बाह्र मगरातमा धेरै ठाउँमा उ गर्दाखेरि ती कुराहरू स्पष्ट रूपले देखिन्छ।
हो
त्यो कुराहरू मलाई त्यस्तै जस्तो
हो।
अनि डाक्टर साहब यो उस मनोकामनामा त तपाईँको त्यो के अरे ऊ मगरै ऊ हुनुहुन्छ, पुजारी हुनुहुन्छ, तर तपाईँको चाहिँ के त्यहाँका मान्छेहरू तपाईँको सत्तासँग नजिक भएको कुरा देखिँदैन त फेरि हजुरको तर्क अनुसार त।
लाग्यो किन।
कसरी?
मनोकामनामा चाहिँ अहिले पनि तपाईँको चाहिँ मगर पुजारी हुनुहुन्छ नि त होइन?
हो
अनि अब त्यो मतलब तपाईँको त्यो चाहिँ के सत्ताको नजिक वा तपाईँको चाहिँ के अलिकति चहल पहल गर्ने भन्ने अब त्यो आर्गुमेन्ट गर्ने हो भन्दा फेरि तपाईँको त्यहाँका मगरहरू त तपाईँको चाहिँ के अरे अहिले सत्तादेखि तपाईँको चाहिँ के अरे पछाडि नै परेछन् नि, त्यो चाहिँ के अरे कसरी भयो त?
हो, होइन, अहिलेको सत्ता होइन, त्यो त हाम्रो चाहिँ उसको चाहिँ राज्यकालको सत्ता भनेको हो।
ए राइट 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 राइट, हो हो
त्यति बखतको हतियार त्यो चाहिँ त त्यही थियो नि, खुकुरी तरवार थियो नि, पूजा गर्ने ढाल थियो, त्यति बखतको चाहिँ सत्ता भनेको, अहिलेको सत्ता त होइन।
हो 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 ए राइट राइट राइट।
मैले थोरै केही जोडेँ है हजुर। यो चाहिँ हामीले यो एन्थ्रोपोलोजिकल यो सोसल ट्रान्सफर्मेसनमा हेर्ने हो भने पनि यो सबैभन्दा सजिलो चाहिँ त्यो वेस्टर्न हिस्ट्रीहरूमा हेर्दाखेरि पनि सबभन्दा सजिलो हो।
हुन्छ,
आफू आफ्नो पक्षमा चाहिँ बल जुटाउनको लागि चाहिँ ग्राउन्डिङ हेर्ने हो भने पास्टमा चाहिँ सबभन्दा पहिला संस्कार संस्कृतिमै आक्रमण गरेकै देखिन्छ ग्लोबमै पनि। मलाई लाग्छ हाम्रोमा चाहिँ यो लस चाहिँ युद्ध लडेर भन्दा चाहिँ माया गरेरै के अरे त्यसलाई के भन्छ कोलोनाइजिङ, त्यसलाई चाहिँ एउटा आक्रमण गरेकै पनि यहीँ पनि देखिन्छ अधिकांश। जस्तो छविलाल सरले कुरा गर्नुभयो, यो कालिका पूजा गर्ने ठाउँहरूमा हामी जहाँसुकै यो मन्दिरमा हरेक ठाउँहरूमा हामीले हेर्ने हो भने जति पनि ठाउँहरूमा नेपालका विशेष गरी चाहिँ जहाँ जहाँ यस्ता मन्दिरहरू छन्, कालिका के के थुमहरू के के छन्, यी सबै मन्दिरहरूमा प्रायः जसो मगर नै भेटिन्छन् अहिले पनि पुजारी, त्यो परम्परा चलिआएछन्। र त्यो भित्र जाने हो भने अघि सरले उहाँ के अरे बागलुङ कालिकाको धेरै बेर बहस गर्दा गर्दा उसले पुरानो चाहिँ त्यो पाल्पाबाट दिएको उपहार, भगवानै उपहार दिएको चाहिँ त्यो ढुङ्गा चाहिँ देखाएको कुरा गर्नुभयो। यो जहाँसुकै जाने हाम्रोतिर पनि कालिकाको मन्दिर छ जो दसैँको पूर्णिमामा चाहिँ निकै मेला लाग्ने गर्छ। अनि त्यहाँ पनि कस्तो छ भने बिस्तार बिस्तार त्यहाँ हाम्रोतिर त्यो मगरहरूकै वर्चस्व भावनाले उनीहरूले नै चलाउँछन् सबै, तर बिस्तार बिस्तार त्यो कालिका भन्ने चाहिँ चिजलाई लिएर आएर त्यो नाम जोडेको जस्तो लाग्छ मलाई। किनकि हरेक संस्कारहरू चाहिँ त्यो ढुङ्गा राखेर अनि त्यसपछि गोबरको चाहिँ कोपी बनाएर अनि त्यसो अक्षता राखेर त्यो भोग दिने चलन छ, त्यसलाई विस्थापन गर्न त सकेको छैनन्। तर अब बिस्तारै त्यो के आउन थाल्यो भने मौला बनाउने, अनि त्यसपछि चाहिँ फेरि त्यो पशुपतिको मन्दिर जस्तै तलेजु बनाउन थाल्ने, ती चिजहरू बिस्तारै आउन थाले क्या, एडप्ट गर्न थाले। चाहिँ जो मनोकामनाको पनि त्यहाँभित्र गएर पूजा गर्दाखेरि म दुई पटक गएको छु मनोकामनामा, भित्र गएर त्यो नरिवल फरेर पूजा गर्ने ठाउँमा चाहिँ जो त्यहाँको गा होइन ढा मगर हुनुहुँदो रहेछ, अनि ढा मगर ए हो कि लायो मगर, अनि उहाँको घर उहाँको तलपट्टि त्यो होटल रहेछ, त्यहीँ बसेँ एक रात।
लायो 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 मगर, लायो मगर
अनि त्यो बस्दा उहाँसँग पुरै परिवारसँग उहाँसँग गफ गरियो। उहाँ त्यो पुजारी त्यहाँ पूजा सकिएपछि चाहिँ घरमा कुरा गर्दाखेरि अनि त्यो पूजा गर्ने चलनमा उहाँले चाहिँ त्यो अहिले त संस्कृतको मन्त्र पढ्नुहुन्छ, तर त्यो संस्कृतको मन्त्र कहाँबाट आयो त्यो पात्रो भन्ने कुरो सोधेको थिएँ मैले। अनि त्यो उहाँहरूले पछि सिक्नु भएको रहेछ, त्यो फ्युजन हो त्यो। तर चाहिँ हजुर, अनि त्यहाँभित्र चाहिँ त्यो ढुङ्गामै गएर अहिले पनि त्यही ढुङ्गा छ भित्र, एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा नरिवल फोर्ने त्यही पूजा गर्ने हो।
पछि गराएको हो।
त्यो 100% त्यो देशभरि जुनसुकै हाम्रो जुनसुकै मगरले पूजा गर्ने चाहिँ चलन छ, त्यो ढुङ्गा अथवा केही चिज छ त्यो अथवा माटोको थुमको छ, त्यो चिज हरेक मन्दिरहरूमा त्यही नै हो। तर त्यसलाई चाहिँ यो त्यो जस्तो मनोकामना मन्दिर भनेर नयाँ मन्दिर बनाइएको छ, त्यो चाहिँ जो अरू ठाउँमा पनि जहाँतिर अलिक वर्चस्व मगरै मगर थिए होलान् अथवा त्यो भएको ठाउँमा अहिले देखिन्छ अलिकति बढी संस्कार संस्कृति मन्दिरहरू त्यति बनि नै हालेको चाहिँ देखिन्न।
जस्तो हाम्रो गाउँभरि कहीँ पनि त्यस्तो थिएन। अहिले आएर फेरि रिसेन्टली अब त्यहीका मान्छेहरूले एउटा पशुपतिको के अरे शिवको मन्दिर बनाएका छन् एउटा डाँडामा यता कहीँ छेउमा, तर अरू सबै त्यहाँ ढुङ्गा नै पूजा गर्छौँ हामीले, अहिले पुरानै छ। त्यहाँ चण्डीको पूजा गर्नेमा पनि त्यो चण्डीको त्यसलाई त बिगार्दैनन्, त्यो छातो छ एउटा, त्यहाँ ढुङ्गा पूजा गर्ने, कालिकाको पनि त्यस्तै छ। अनि दसैँ घर भनेर त्यो कोत घरमा चाहिँ त्यो खोडासोडा सबैका पुराना हतियार राखेर त्यहाँ पूजा गर्ने त्यो पनि त्यही छ। अनि त्यसलाई चाहिँ नयाँ दुर्गा भनेर नाम थपिएको छ। अनि त्यो इनफ्याक्ट चाहिँ मलाई लाग्छ ती चिजहरू चाहिँ इन्भेजन गर्ने तरिकाहरू मध्येमा देखिन्छ। यही चिज चाहिँ यो पश्चिमाहरूले गरेको पनि पश्चिमका देशहरूमा चाहिँ संस्कार मेटिएको, अमेरिकाका चाहिँ अमेरिका नर्थ अमेरिकामा इङ्ग्लिसै मात्रै भन्छौँ, बिचरा चाहिँ त्यहाँको चाहिँ जो के अरे रेड इन्डियनहरूको भाषा धर्म संस्कृति मरेको कुरा चाहिँ संसारमा कहीँ लेखिन्न, किनकि उनीहरूलाई काटमारै गरेर सकाएको हो नर्थ अमेरिकामा। त्यहाँ पनि यो हाम्रोमा चाहिँ काटमार गरेर चाहिँ पुरै नसक्ने भएर होला मलाई लाग्छ है। यो चाहिँ विशेष गरी यो मगरहरू बलिया थिए पहिला राज्यमा पनि, यसरी लड्न नसक्ने भएर पनि होला बिस्तारै शरण पर्दै गएर चाहिँ बिस्तारै चाहिँ बिस्तार बिस्तार चाहिँ नरम तरिकाले रहँदाखेरि अझै पनि केही बचिरहेको। तर जहाँ चाहिँ हानमारै गरेर चाहिँ सकाएको देशहरूमा चाहिँ देखिन्छ उनीहरूको एकदमै छिटो संस्कार संस्कृतिहरू पलायन भएको। यो इन्भेजन होला यो चाहिँ
अनि हजुर हो हो हो, त्यो अब राणाजीले भन्नुभयो जुन नरिवल फोड्ने नि, त्यो नरिवल फोड्न त्यो इन्डियन व्यापारीले उसको व्यापार गर्नको निम्ति चाहिँ नरिवल पनि चलाउनु पर्छ भनेर त्यहाँ कन्भिन्स गराएर त्यसको त्यहाँ लाखौँ रुपियाँको नरिवल व्यापार हुन्छ।
हजुर छैन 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 त्यो ले
त्यो 20-25 वर्ष पनि भएको छैन त्यो नरिवल फुटाउन लाग्यो।
छैन छैन छैन। त्यो म पहिला जाँदाखेरि पनि नरिवल थिएन त्यहाँ। म 50 साल 51मा 50मा 51मा जस्तो लाग्छ पहिलोपटक हिँडेर गएको। अनि त्यति बेला नरिवल चढाउने थिएनन् त्यहाँ चाहिँ के त्यो पछाडिपट्टि चाहिँ त्यो बोका सोका काट्ने ठाउँ बाहिरपट्टि थियो, अरू फुल प्रसादहरू लगेर चढाउँथे त्यहाँ। तर अहिले त त्यो परेवा र के भन्छ त्यो नरिवल फोर मेनली त्यही नरिवल फोर्ने नै छ।
अनि तपाईँको रम्बा पानी हेर्नु भएको छ?
होइन, मलाई त्यो चाहिँ थाहा छैन,
रम्बा पानीमा के छ भने नि, यो नेपालमा कोही पनि चाहिँ कुनै पनि मन्दिरमा बाहुनले काटमार गर्दैन।
गर्दैन हो।
तर बाहुनले काटमार गरेको मन्दिरको पुजारी बाहुन छ भने बाहुनले मार हानेको कसैले देख्नु भएको छ?
छैन छैन छैन।
र हाम्रा 20 जना साथीले भन्नुहोस् कसै देख्नु भएको छ?
उनीहरूको आफ्नो कुलायनको चाहिँ कुलको हाल्छन् उनीहरू आफै पुजारीले, नत्र अरू ठाउँ बाहिर कहीँ मन्दिरमा त्यस्तो देखिया छैन।
छैन डाक्टर साहब, छैन, देखेको छैन।
हो, म त्यही रम्बा पानीको नजिकै भए पनि बच्चैदेखि रम्बा पानीमा गए पनि मैले त्यो ख्याल गरेको रहेनछु। आजभन्दा 10 वर्ष अगाडि मेरो छोरोले, नाति दाइको छोरोले पञ्चबली गर्ने बाबु आउनुहोस् भने गएँ। त्यसै मैले चाहिँ अलिकति चाख लिएर हेरेँ। त्यसपछि बाहुन आफैले काटमार गर्यो, बोका सोका सबै आफूले काट्यो है। काटेपछि चाहिँ मैले अरे बाहुन चाहिँ दुनियाँ देवकोटा बाहुन छ त्यहाँको पुजारी। अनि चाहिँ बाहुनले चाहिँ त मुला मासु पनि खान्न, तिमीले त चाहिँ मुला चाहिँ मार हाल्छौ किन भनेर चाहिँ मैले भने, उनलाई भने है। भनेको उनले चाहिँ मलाई के सुनायो त भन्दा नि, अनि अर्को कुरा पनि सोधे, तिमीले पुस्तो पुस्ता ती पुजारी हो कि नयाँ पुजारी हो भनेको पुस्तै पुस्तादेखि हामी पुजारी हौँ भने। त्यहाँ त मगर पुजारी हुनुपर्ने, रम्बा पानी त्यसलाई मगरकोहरूले के भन्थ्यो क्या पहिला पहिला। अनि चाहिँ मैले उनले के भने भने नि, कति हो पुस्ता भन्यो, हामी देवकोटा बाहुनहरू हुन् हजुर, हामीलाई पहिला चाहिँ यहाँको राजासँग चाहिँ माग्दा राजाले चाहिँ त्यहाँको मगर राजा होला, त्यसले चाहिँ के शर्त राख्यो भने तिमीले मार हानेर आफैले काट्यो भने मात्रै पुजारी दिन्छौ भने दिन्न भनेपछि त्यो शर्तमा छिराएर त्यसलाई पुजारी बनाएर रहेछ।
बडा इन्ट्रेस्टिङ, बडा बडा इन्ट्रेस्टिङ।
त्यसपछि अहिलेसम्म उसैले आफूले काट्छ हेर्नुहोस्।
उसको पुस्तौँदेखि चाहिँ उसैले काट्छ।
ऊ बाहुनले नै काट्छ। कुनै ठाउँमा चाहिँ बाहुन त पुजारी छ त कुनै पनि ठाउँको चाहिँ पुजारीले मार हान्दैन कि। तर त्यहाँ
त्यो बेलाको प्रथा अहिलेसम्म पालना गरेर रहेछ।
माना रहेछ त्यसले।
हिजोदेखिको राजाको पालामा सम्झौता भएको अहिलेसम्म काट्छ हेर्नुहोस्। म पनि डङ मैले पहिला ख्याल गरेर हेर्नुहोस्।
सरसँग कुरा गर्न अरू दिन पाउँदैन, यसैमा कुरा थपिदिएँ है मैले एउटा। सर अर्को कुरा अलि प्रसङ्ग बदलेँ मैले, तर हाम्रै उसको कुरा जस्तै घाटुमा हेर्दाखेरि यो ऋतुवर्णको राजाहरूको कुरा उल्लेख गरिएको। अनि मैले सर सत्यवतीको एकचोटा बेसी फिल्ड अध्ययनै गरेको थिएँ एउटा, त्यो युजिसीको हो कि कसले पैसा दिएको थियो मलाई, ए प्रतिष्ठानले। पहिले म नवलपरासीको त्यो बरघाटदेखि माथिदेखि लिएर पाल्पाको सत्यवती तालसम्मको अध्ययन गर्दा एउटा के भेट्टायो भन्दाखेरि ठ्याक्कै सत्यवती बजैको लोग्ने चाहिँ ऋतुवर्ण रहेछन्, जुन चाहिँ हाम्रो घाटुमा उल्लेख गरिएको छ ऋतुवर्ण राजाको कुरा। र त्यो बरघाटभन्दा माथि ऋतुवर्णको घडेरी छ, घडेरी नै छ अहिले पनि, बारी जस्तो छ तर जङ्गल भइसकेको छ। त्यहाँ म त्यहाँ पुगेको छु पोखरी चापमा, बल्डेङगढी गाउँपालिका गाविस पर्छ त्यो पहिलेको। अनि त्यो पोखरी छाप भन्ने ठाउँको नजिकै सत्यवती ताल त्यहाँ पनि छ, त्यो नवलपरासी जिल्ला पर्छ। अनि त्यहाँ एउटा ऋतुवर्णको घडेरी छ। मैले कार्बन डेटिङ गरेर केही कुराहरू भेट्यो भने कति वर्ष अगाडिको भन्ने कुराहरू पनि खोज्ने प्रयास सोच मात्रै छ, तर त्यो सम्भव अहिले चाहिँ देखेको छैन मैले तुरन्तै। अनि त्यसपछि त्यो पाल्पामा पनि घुमे, सत्यवती बजी त सधैँ गएको, तर पूजा गर्ने हिसाबले गइन्थ्यो यसो भेटघाट गर्नु। तर त्यतिखेर म अध्ययनकै सिलसिलामा पुगेँ त्यहाँ पनि। अनि त्यहाँ सत्यवतीको गाउँले बुढी एकजना 70 वर्षको आमा हुनुहुन्थ्यो, आजभन्दा 10 वर्ष अगाडिकै कुरा, अहिले त 80 पनि काटिसक्नु होला। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो जङ्गलको बिचमा जाँतोहरू थियो अरे पहिले,
Oh my God. हाँस्दै पर्ने भयो मलाई।
हजुर।
अनि जङ्गलको बिचमा जाँतोहरू थियो अरे। अनि त्यहाँ ऋतुवर्ण खोल्सा भन्ने छ एउटा खोल्सा पनि छ, ऋतुवर्ण खोल्सा। त्यहाँ अब उनीहरूको चियान त छँदैछ, सत्यवती बजेकोमा चियान बजेर बाजेको चियान छ, अहिले पनि छ सत्यवती तालको उतापट्टि। अनि बारी खेतीपाती गरेको प्लटहरू पनि छ त्यहाँ बसेर खेती गरेको भने त्यही कोर भएर कुष्ठरोग लागेर त्यो ऋतुवर्ण राजालाई कुष्ठरोग लागेर अनि त्यो घर छोडेर हिँडेर त्यहाँ समाधिस्थ भएको रहेछन् तिनीहरू।
हजुर।
त्यो कुरो मैले त्यहाँ स्थानीयसँग कुराकानीमा त्यो भेटाएको छु। अनि त्यो चाहिँ मगरात क्षेत्रको एकदम कोर एरिया पर्यो। अनि ऋतुवर्ण राजा हाम्रो घाटु नाचमा उल्लेख हुनु र त्यो चाहिँ हाम्रै मगर राजाभित्रको कुनै वंशज हुन सक्ने भयो भने त्यसले के क्लु दिन सक्थ्यो भन्दाखेरि रेडियो कार्बन डेटिङ गर्न सक्यो भने त्यसले कति वर्ष अगाडि थियो अथवा मगर राजा थियो कि थिएन, कुनै वंशज जस्तै बल्डेङगढी नै हो त्यो, फेरि बल्डेङगढी नै पर्छ। त्यो भएर बलियाङ राजासँगको समीप्यताको कुराहरू त्यहाँ केही पनि हुन सक्छ होला। सरलाई केही थाहा छ यसको बारेमा? मैले त्यो किंवदन्तीहरू मात्रै भेटाएँ लिखित, अरू केही पनि भेटाएन। जस्तै एउटा त्यो पनि हस्तलिखित एउटा किंवदन्ती मात्रै, त्यो हिन्दू धर्मसँग जोडेको बाहेक अरू मैले केही पनि भेटाएन, केही पनि अरू सेकेन्डरी डकुमेन्ट भनेको मैले केही पनि भेटाएन। खालि फिल्ड बेसको आधारमा मैले म्यापिङ पनि गरेको छु, त्यो एरिया कहाँनिर घडेरी कहाँ छ होइन, त्यसको लोकेसन सहितको कहाँदेखि कहाँ कसरी हिँडेर कसरी आयो भन्ने कुराहरू सबै कुराहरू छ मसँग, रिपोर्टै तयार पारेर बुझाएको थिएँ मैले। सरलाई यसको बारेमा केही थाहा छ?
होइन, यो होइन कस्तो छ भने नि यो घाटुको चाहिँ बेस चाहिँ महाभारत देखिन्छ कम्प्लिट हेर्दा है, घाटुको बेस। अनि चाहिँ जुन चाहिँ हाम्रो सत्यवतीको कुरा गर्नुभयो नि, त्यो सत्यवतीमालाई अरूले मान्न थालेको चाहिँ धेरै भएको छैन।
बुझ्नु भएन? त्यो सत्यवतीलाई अरू मान्छेले देवता मान्न लागेको मलाई लाग्छ करिब करिब चाहिँ 40-50 वर्ष, 50 वर्षभन्दा बढी भएको छैन। हेर्नुहोस्, र त्यो सत्यवती भनेको त्यो भनेको मगरहरूको मात्रै देवता मानिन्थ्यो र चाहिँ वर माग्दा पनि मगर भाषामै चिच्याएर माग्ने चलन थियो। हो, त्यो थियो। तर चाहिँ अहिले आएर त्यसलाई त के गरिदियो भने नि यो इन्डियनहरूको देवता बनायो। अहिले त महाभारतसँग जोड्यो, महाभारतको सत्यवतीसँग जोडेपछि त इन्डियनहरूको पनि पहिरो लाग्ने भयो के।
अनि त्यो कुरो त आफ्नो ठाउँमा छ कि होइन, घाटुमा पनि हिन्दूकरणको प्रभाव नभएको होइन, तर कतिपय कुराहरूमा नेपालकै लोकल राजाहरूको बारेमा गरेको प्रसङ्गमा ऋतुवर्णको कुराहरू पनि आउँछ क्या, त्यो रानीहरूको लडाइँ भएको
घाटोमा ऋतुवर्णको त छ, जुन चाहिँ पाण्डवहरूको जस्तोमा चाहिँ पाण्डवको ठाउँमा ऋतुवर्ण जोडेको छ कि त्यहाँ हाम्रोमा घाटोमा पनि ऋतुवर्ण के आउँछ, आउँछ।
सायद त्यसलाई चाहिँ अलिकति राम्रोसँग अध्ययन गर्न सक्ने हो भने केही क्लुहरू, जस्तै यो त बल्देङगढीकै आसपासको, किनभने त्यो ऋतुवर्णको जहाँनिर मैले घडेरी भनेर मैले लोकेसन देखेँ, त्यो अहिले पनि छ, त्यो अहिले पनि छ त्यो लोकेसन, तर त्यो अहिले जङ्गल भइसक्यो होला। त्यो म जाँदा पनि लगभग खेतीपाती गर्न छोडिसकेको झाडीको रूपमा थियो, घाँसहरू काट्ने गरेर रहेछ, त्यस्तै खर्यान जस्तै बनाएको थियो त्यहाँ, बारी चाहिँ थिएन नम्बर, तर पहिले खेती गरेको चाहिँ देखिन्छ। हुनसक्छ त्यहाँ केही भग्नावशेषहरू खोज्न सक्यो भने, त्यसले रेडियो कार्बन डेटिङहरू गर्न सक्यो भने त्यसले त केही क्लुहरू त दिन्थ्यो होला भन्ने
हुन। अर्को कुरा सत्यवतीको स्टडी गर्नुपर्ने कुरा के छ भने त्यो डाँडोमा पोखरी पहिला थोरै पानी हुन्छ, मान्छे जति जति भरेर जान्छ त्यो पोखरी पनि ठुलो हुँदै जान्छ र त्यसको साइन्टिफिक रिजन के छ त्यो पनि स्टडी गर्नुपर्ने हो।
अब एउटा हाम्रो इनिसिएसन के हुन सक्छ भने हामीले जुन जुन ठाउँमा आफ्नो आफ्नो ठाउँहरूमा जे जे स्थानीय चिजहरू छन्, केही नभए पनि दुई दुई पाना चार चार पानाका चाहिँ केही चिजहरू लिएर आएर चाहिँ जम्मा गरेर एउटा चाहिँ बृहत अध्ययनको एउटा पुस्तक तयार पार्न सक्छौँ होला, खडा गर्न सक्छौँ होला, जसले नयाँ पछाडि अध्ययन गर्ने पुस्ताहरूको लागि चाहिँ लिखितम बनाउँदाखेरि बुझ्न सजिलो हुन्थ्यो होला, अथवा हाम्रो संस्कार संस्कृतिहरू चाहिँ बचिराख्थ्यो होला र हाम्रो अस्तित्व बस्थ्यो भन्ने मलाई लाग्छ। यो बहस सुरु गर्नुभएको छ, निकै खुसी लाग्यो। चाहिँ हाम्रो बलबहादुर सरहरूले, जो विष्णु सर हुनुहुन्छ, जो रेगुलर उहाँहरूले सुरु गर्नुभयो, यो चाहिँ सायद हामी देशभरको आफ्नो आफ्नो जिल्ला जिल्लाको आफ्नो आफ्नो गाउँ गाउँ एरियामा के के चिज छन्, ती चिजहरूलाई सानोतिनो डकुमेन्टहरू गरेर यसलाई विभिन्न जिल्ला जिल्लाकै लिएर आएर हाम्रो पुरै देशभरिमा के के चिज छन् ती चिजहरूको खोज गर्दाखेरि सहयोग पुग्थ्यो होला भन्ने मलाई लाग्छ है।